विनाशकारी भूकम्प गएको ठ्याक्कै वर्ष दिन पुग्यो। वर्ष दिनभरि सरकारले भूकम्प प्रभावितका लागि घर बनाउन अनुदान र ज्ञान बाँड्ने आश्वासन दिइरह्यो। तर भूकम्प प्रभावितका दैनिकी भने टहरामै बसेर गर्मी, बर्खा, ठन्डी अनि हुरी बतासको सामना गर्दैमा बित्यो। सरकारी कुरा अनुसारको काम कहिले होला त? आजको साझा सवालको बहस 14 जिल्लाका सहभागीहरूसँग। साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी भूकम्पबाट अति प्रभावित 14 जिल्लाका नागरिकहरूसँग बहसमा छौँ। यो बहसमा हामीसँग हुनुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवाली र भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालका कार्यकारी निर्देशक आमोद मणि दीक्षित।
नमस्कार नमस्कार।
म कार्यक्रमको सुरुवात पनि सहभागीहरूबाटै गर्छु। त्यहाँ पछाडि तपाईँको लिउँ मैले महिला सहभागी।
मेरो नाम गीता डङ्गोल हो। म गेर्खु 9 अनि रस नुवाकोट गेर्खु 9 बेत्रावतीबाट आएको हुँ। मेरो सवाल चाहिँ 2 लाख दिने भन्ने छ, अझसम्म दिनु भएको छैन, 1 वर्ष भइसक्यो जस्तामा बसिरहेछ। अनि 2 लाखले त घर बन्दैन पक्कै होइन। अनि अहिले रड सिमेन्टको भाउ बढ्दै गइरहेछ, अनि फेरि धितो राखेर 15 लाख दिने 2%मा भन्नुभएको छ, त्यो कहिले हुने हो? अब त्यो 2 लाखले त घर बन्दैन, 2 लाख लिनेले 15 लाख लिनु पाउने हो कि नपाउने हो?
2 लाख रुपियाँले घर बन्ने कुराका लागि सरकारले दिने सहयोग वा प्राधिकरणले गर्ने सहयोग निश्चितै रूपमा सबै घर पूर्ण रूपमा बन्ने गरेर चाहिँ सम्पूर्ण हुन सक्ने अवस्था नहुन सक्छ। सरकारको तर्फबाट वा प्राधिकरणको तर्फबाट यसलाई सहयोग गर्ने चाहिँ हिसाबले चाहिँ हो भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
एकैछिन, सरकारले दिने भनेको पहिलो किस्ता पाउने कतिजना हुनुहुन्छ? एकचोटि हात उठाइदिनुहोस् न। कसैले पाएको छैन। हेर्नुहोस् त, 14 जिल्लाका सहभागीहरूमध्ये कसैले पनि पाउनु भएको छैन।
पाउनु
पहिलो किस्ता पनि नागरिकसम्म पुगेको छैन। अब भूकम्प प्रभावितहरूसम्म पहिलो किस्ता कहिले पुग्छ त सुशीलजी?
15 लाखको चाहिँ पाउने कुराको लागि 2 लाख रुपियाँ अनुदान पनि जान्छ। 15 लाख रुपियाँ काठमाडौँ उपत्यकाभन्दा बाहिरको हकमा 15 लाख रुपियाँसम्मको धितो राखेर चाहिँ ऋण प्राप्त गर्न सक्ने अवस्था छ भने बिना धितो चाहिँ 3 लाख रुपियाँसम्म पाइन्छ सामूहिक जमानीमा। त्यसको कार्यविधि नेपाल राष्ट्र बैङ्कले बनाइसकेको अवस्था छ। अब जति पुनर्निर्माणको कामहरू अगाडि बढ्दै जान्छ त्यो कार्यविधि अनुसार पैसा प्राप्त हुने स्थिति बन्छ।
नमस्कार, म घनश्याम पाठक, दोलखाको सिङ्गटी, जहाँ प्राधिकरणले रकम बाँड्न सुरुवात गरेको हो, पहिलो किस्ता सुरु गरेको हो।
पहिलो किस्ता बाँडेको।
तर हामी र त्यहाँका हाम्रा दुईटा गाविसका मान्छे 15औँ दिन सिङ्गटी झर्दा पनि कहिले बत्ती नआउने, कहिले टेलिफोन नआउने, कहिले कर्मचारी नआउने, कहिले सचिवले काम नगर्ने भएको हुनाले सम्झौता गर्न पाएकै छैनौँ। पहिलो कुरो त सम्झौता गरेकाहरूले नि बैङ्कका मान्छेहरू गएर पैसा बाँडिएको अवस्था छैन। मेरो सिओ साहेबलाई मेरो प्रश्न छ, अहिलेका यो हामी जस्ता जनताका सेवक भन्ने कर्मचारीहरूले काम गर्दैनन् र तिनै कर्मचारीहरूलाई पुनः तपाईँहरूले लगाएर यो त 5 वर्ष होइन 15-20 वर्षमा पनि यो पुनर्निर्माणको काम सकिँदैन, किनभने दिनको सुरुवात बिहानले गर्छ भने जस्तै सिङ्गटीको कामले हामीले देखेका छौँ।
तपाईँको तथ्याङ्क अनुसार कतिजनाले पाए त 2 लाख रुपियाँ? 2 लाखको पहिलो किस्ता।
अहिले पहिलो किस्ता अहिलेसम्मको हाम्रो रेकर्ड अनुसार करिब करिब 641 जना, 640 जना जतिको चाहिँ सम्झौता भएको अवस्था देखिएको छ। यो बिचमा अलिकति केही समस्याहरू आए नै। सिङ्गटीको हाम्रो एउटा पहिलो टेस्ट पनि, यसको परीक्षण पनि थियो, पहिलो पटक हामीले गरेको, र त्यसमा स्वाभाविक ढङ्गले त्यहाँ चाहिँ ब्याङ्कको जुन खालको प्रावधान हो त्यो प्रावधान अनुसार चाहिँ शाखारहित ब्याङ्कको चाहिँ सेवा गर्ने गरेर चाहिँ गरिएको थियो। त्यसमा विद्युतको त्यस्तै गरेर चाहिँ त्यसको दूरसञ्चारसँगको चाहिँ त्यसको चाहिँ सञ्चारको सँगको सम्बन्धित कुराहरूमा अलिकति समस्या देखा परेको अवस्था भयो र हामीले त्यसबाट चाहिँ अनुभव सिकेर यसलाई नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने खालको अवस्था देखा परेको छ र त्यही ढङ्गले हामीले चाहिँ त्यसको परिमार्जन गर्दैछौँ। दोस्रो कुरा चाहिँ यहाँले भन्नुभएको कर्मचारीहरूको सन्दर्भमा सबैभन्दा नजिकको सरकार हाम्रो चाहिँ राज्य संयन्त्र अन्तर्गत त्यो भनेको गाविस तह नै हो। गाविस तहमै लिएर जानुपर्ने अवस्था हुन्छ भन्ने हामीलाई चाहिँ महसुस भएको छ। हजुर,
अब सबै भूकम्प प्रभावितहरूको हातमा पहिलो किस्ता कहिलेसम्म पुग्छ त?
हामी अहिलेसम्मको अवस्थामा आउँदाखेरि करिब करिब हाम्रो 400 भन्दा बढी गाविसहरूमा सर्वेक्षणका काम सम्पन्न भएर वैशाख 12 गतेसम्ममा हामी त्यो प्रकाशन गर्छौँ। त्यसको एक हप्तासम्मको चाहिँ जनताहरूलाई गुनासो वा उहाँहरूको चाहिँ जे विषय छ त्यसलाई चाहिँ समय दिइनेछ।
र त्यस पछाडि चाहिँ एक हप्ता पछाडि चाहिँ अनुदान सम्झौता प्रक्रिया सुरु हुन्छ। सम्झौता प्रक्रिया सुरु भएको एक हप्ताभित्रमा हाम्रो ब्याङ्कसँग गर्ने सम्झौता अनुसार एक हप्ताभित्रमा पैसा दिनुपर्छ भन्ने प्रावधान हुन्छ। त्यो अनुसार जनताले पैसा प्राप्त गर्ने अवस्था सिर्जना भएर जानेछ।
त्यो भनेको वैशाख मसान्तभित्रमा तपाईँले भनेको काम सकिने देखियो मोटामोटी।
त्यो अगाडि बढ्छ। हजुर,
भनेपछि वैशाख मसान्तभित्रमा सबै भूकम्प प्रभावितहरूले पहिलो किस्ता प्राप्त गर्छन्,
एकैचोटि सबै जनताले पैसा नलिन सक्नुहुन्छ, किनभने पैसा ब्याङ्किङ प्रणालीबाट दिने भनेको चाहिँ उहाँहरूले चाहे अनुसार चाहिँ थोरै थोरै पैसा निकाल्दै जाने हो, जतिखेर उहाँहरूलाई आवश्यक पर्छ त्यो अनुसार गर्ने हो।
वैशाखभित्र पाइन्छ।
उहाँहरूले चाहिँ अब चाहिँ हामी त्यो अनुसारको प्रक्रिया अगाडि बढाएको छौँ।
आमोदजी, सरकारले छुट्याएको पैसा ढुकुटीमा हुँदा हुँदै पनि एक वर्षसम्म किन प्रभावितको हातमा त्यो पैसा पुग्न नसकेको होला?
ढिलो भयो। धेरैले भन्छन् यो चाहिँ नि 9 महिना ढिलो भयो भनेर भन्छन्, धेरैलाई थाहा छ। मलाई चाहिँ लाग्छ यो भएको 13 वर्ष ढिलो भयो। हेर्नुहोस्, जुन प्रणालीले जुन यो यस्तो भुइँचालो आउँछ र त्यसलाई चाहिँ नि कसरी व्यवहार गर्ने भन्ने जुन प्राधिकार भएको संस्था, जुन चाहिँ नि तौर तरिकाहरू आज 13 वर्षदेखि चाहिँ नि गर्नुपर्छ भनेर भनेको, अनि त्यो नगरेर बस्दाखेरि त ढिलो हुने एकदम स्वाभाविक छ। तर एउटा कुरा के छ भनेदेखि नि, यसै त त्यो यो कसो भने घरमा पनि मिलाउँदाखेरि त चाँजो पाँजो मिलाउँदाखेरि तपाईँले घरको एउटा बिहे गर्दाखेरि त तपाईँको झन्डै 6 महिनादेखि चाहिँ नि व्यवस्था गर्नुपर्छ भनेदेखि यो त ठुलो कुरा हो, यसमा धेरै कुरा मिलाएर गर्नुपर्छ।
किन होला त्यस्तो?
त्यो भारतको गुजरात, त्यो पाकिस्तानको काश्मीरमा गएको भुइँचालोको, त्यसबाट सिकेर चाहिँ नि योभन्दा त छिटो गर्न सकिन्छ भनेर भनेको हो। तर यहाँ त कस्तो भइदियो भने हामीहरूको यही प्राधिकरणकै बनोटलाई लिएर चाहिँ नि हामीले धेरै चुक्यौँ, धेरै चाहिँ नि हामीहरूको ढिलो चाहिँ नि त्यहाँ भयो।
तपाईँले 13 वर्षको उदाहरण दिनुभयो, त्यो 13 वर्ष ठ्याक्कै किन भयो?
2001 सालमा गुजरातको भुइँचालो, हामीले पनि मद्दत पुऱ्यायो, हामीले गएर त्यहाँ काम पनि गऱ्यौँ। त्यहाँ हेर्दाखेरि त्यहाँ पनि असरल्ल थियो। जनवरी 26 गएको भुइँचालो अक्टोबरसम्ममा चाहिँ नि गएर त्यहाँ चाहिँ नि यस्तो असरल्लको अवस्थामा थियो, कसरी के गर्ने भने यही अहिले जुन म देखिरहेको छु हाम्रो दाजुभाइ दिदीबहिनीले भन्नुभएको कुराहरू आफू त त्यहीँ भएको हुनाले देख्दाखेरि चाहिँ नि जुन यो मन चुनिने कुरा नि त्यहाँ आउँछ कि गर्न खोज्दाखेरि पनि चाहिँ नहुने भने। पाकिस्तानमा जाँदाखेरि त त्यहाँ त झन् मिलिट्रीको शासन थियो, झन्डै एक किसिमले रेजिमेन्ट जस्तो ऊ हो, मिलिट्रीको शासन नभए तापनि जनरलहरूले चाहिँ उ गर्ने, त्यहाँ त गर भनेर भन्दाखेरि ऊ चाहिँ फेरि सबै भन्ने ठाउँमा पनि चाहिँ त धेरै कुरा गर्नुपर्ने रहेछ क्या। जस्तो कि उहाँले भन्नुभयो नि, अब सिँगटीमा म पनि गएँ, अब त्यहाँ दुईवटा ब्याङ्क, त्यहाँ ब्याङ्कै छैन, दुईवटा गाविस रहेछ, त्यहाँ ब्याङ्क छैन भन्दाखेरि अब त्यो पाकिस्तानमा चाहिँ त ल खोल ब्याङ्क भने चाहिँ नि जनरल मुशर्रफले भनिदिए, ब्याङ्क चाहिँ तुरुन्त चाहिँ खोलिए, त्यहाँ पनि त्यस्तै भयो। अनि पैसाको कुरामा त्यहाँ अब भन्नुहोस् न, अब पैसा गयो तर जाँदैमा चाहिँ फेरि अरू अवयवहरू नपुग्ने हो भनेदेखि त पैसाले मात्रै त घर बन्दैन, सँगसँगै हुँदैछ।
गर्छु भनेपछि पूर्वाधार पनि सँगसँगै लैजान जरुरी हुन्छ।
त्यस कारण ढिलो चाहिँ नि भएको हो। हेर्नुहोस्।
माइक फेरि सहभागीहरू कहाँ पुग्छु?
म सुखराज गुरुङ, गोर्खा बारपाकबाट। 2 लाख त एक्लै पुग्दै पुग्दैन। त्यो माथि गोर्खा जिल्लाको तल्लो बेलको मान्छेलाई पनि 2 लाख, माथि लाप्राक उइया गुम्दाको लागि 2 लाख गर्दाखेरि चाहिँ त्यहाँ ढुवानीको कुरा छ, सम्पूर्ण कुरा छ। त्यही भएर 2 लाखले चाहिँ नि अब त्यो के भन्छ डिपिसी कि के भन्छ त्यो बनाउन पनि पुग्दैन जस्तो लाग्छ माथिल्लो बेलतिर चाहिँ।
हस्, धन्यवाद। सरकारले दिने भनेको 2 लाख रुपैयाँले कस्तो घर बनाउने? हामीसँग सिन्धुपाल्चोकका जगतबहादुर ढकाल र निरबहादुर थापाले यस्तै समस्या राखेका थिए। कहिले बनाउने बुवा घर अब?
अब अहिले छोराहरू बाहिर बाहिरै छन्, मेरो पाउरी यही हो, सक्दिनँ है।
अनि सरकारले 2 लाख रुपियाँ दिए कहाँ हाल्नुहुन्छ त?
बनाउनु त पर्यो नि त।
2 लाखले हामीलाई घर बनाउनु पुग्ला नपुग्ला?
आपा छेउ पनि पुग्दैन, छेउ पनि पुग्दैन। अरे
होइन नि, हामीलाई 2 लाख पनि चाहिएन, सरकारले आफै आएर बनाइदिएको कुरो सिद्धिको हो नि, किन चाहियो हामीलाई पैसा?
त्यही त कुरै सिद्धो
कुरै सिद्धिने, हामीलाई सरकारले दिनुपर्छ भन्ने पनि छैन।
छैन। अब
हामी आफैले ल त्यसमा पनि अझ हामी 50,000 थपिदिने एउटा जग्गा बेचेर भए पनि।
बस सरकार आफै आएर बनाउन् है, चाहे 1 लाखले पुर्याउन्, 1 लाख उनीहरू खाउन् है, सायद 2 लाख।
सुशीलजी, अब चित्त बुझाइदिनुहोस्।
यो सम्भव भएसम्म धेरै पैसा नै स्थानीय जनताहरूलाई घर बनाउने कुरामा पुग्दाखेरि चाहिँ म आफै पनि खुसी हुन्थेँ। तर हामीले समग्र जति पनि चाहिँ बजेट छ, सरकारले चाहिँ त्यसलाई कतिसम्म चाहिँ धान्न सक्छ त्यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने अवस्था हुँदो रहेछ र 2 लाखको हिसाबले चाहिँ म आउनुभन्दा अगाडि नै पनि यो निर्णय भइसकेको अवस्था थियो। यसमा 2 लाखको त्यतिखेर चाहिँ कसरी चाहिँ त्यसको अनुमान गरिरहेको थियो 2 लाख भन्दा जति पनि घरहरू ढल्यो हाम्रो, त्यो ढलेको घरको सामग्रीहरू जति पनि छ त्यसलाई पुनर्प्रयोग गर्ने एउटा धारणा। त्यसो भयो भने करिब करिब 40-50% सम्मको सामग्री चाहिँ, प्रतिशतसम्मको सामग्री चाहिँ त्यसमा प्रयोग गर्न सकिने हुन्छ। र हाम्रो गाउँघरमा अर्को एउटा चाहिँ पनि चाहिँ अवस्था छ, हामी एकले अर्कालाई सहयोग गर्ने। गाउँमा मैले पहिला गाउँमा चाहिँ रहँदाखेरि हामी परिमा जाने भन्ने चाहिँ सुन्थेँ मैले सानो सानो आमा बुवाहरू होइन। पैसा चाहिने दुईवटा कुरालाई, एउटा निर्माण सामग्रीलाई, अर्को ज्याला तिर्ने कुरालाई। यो कुराको एउटा व्यवस्थापन हाम्रो गाउँघरमा स्थानीय स्रोत र सामग्रीहरूलाई प्रयोग गरेर, निर्माण सामग्रीलाई प्रयोग गरेर गर्ने। त्यसो गर्दाखेरि सँगसँगै हाम्रो खेतबारी, हाम्रो आफ्नो ठाउँमा भएको निर्माण सामग्रीले पनि बलियो घर बनाउन सकिन्छ। यस्तो होइन कि ढुङ्गा माटोको घर बलियो हुँदैन भन्ने होइन, प्रविधि गरेपछि बन्छ। त्यसैले 2 लाखसम्मको पैसाबाट पुग्छ भन्ने एउटा अनुमानका साथ हो एउटा कुरा। दोस्रो, तर परिवारको सङ्ख्या धेरै छ वा चाहिँ त्योभन्दा अलिक ठुलो स्केलमा
बनाउने मान्छे धेरै, युवाहरू त अहिले खाडीमै छन्, फेरि कहाँबाट ल्याउनुहुन्छ कामदारहरू?
पैसाको कन्टेक्ट अवस्थामा चाहिँ त्यसलाई चाहिँ त्यसरी व्यवस्थापन गरेर जाने हो। निर्माण गर्ने कामको लागि चाहिँ हामीले चाहिँ सोचेको स्थानीय जनतालाई नै रोजगारीको अवस्था सिर्जना गर्ने र त्यहीँबाट काम गरेर गर्न सकियो भनेदेखि राम्रो हुन्छ। किनकि हामी बाहिरबाट चाहिँ ल्याउने कुरा गर्नुभन्दा त्यो चाहिँ धेरै अर्थमा राम्रो हुन्छ, जसले गर्दा त्यो ज्याला जुन प्राप्त हुन्छ त्यो पैसा उहाँहरूकै चाहिँ उसमा चाहिँ जाने खालको अवस्था बन्छ। हामी त्यो चाहेको छौँ।
भनेपछि तपाईँको विचारमा 2 लाख पर्याप्त छ?
त्यसको लागि चाहिँ पर्याप्त भनेर चाहिँ सबै पुग्छ भन्ने होइन। मैले अघि पनि भने सरकारले दिने भनेको सहयोग हो, सम्पूर्ण घर बनाएर पुरै गर्ने सक्ने अवस्था चाहिँ होइन। हामी तपाईँ हाम्रै आफ्नै सरकार जसको यो ढुकुटी जे पैसा हो त्यसैमा आधारित भएर गर्ने अवस्था हुँदो रहेछ। त्यसले गर्दा हामीले त्यसरी चाहिँ सोच्नुपर्छ भन्ने लाग्छ मलाई।
आमोदजी, यो कतिको व्यवहारिक कुरा हो?
यत्रो ठुलो भैँचालोमा 6 लाख चान्चुन घरहरू भत्किया छन् है। हरेकलाई 6 लाखलाई 5 लाख भन्नु, 5 लाख चान्चुन।
5 लाख। हजुर हजुर।
अब त्यो हरेकलाई चाहिँ नि घरै बनाएर दिने हो भनेदेखि यो मुलुक टाट पल्टन्छ। हेर्नुहोस्, वास्तविकता त्यो हो, सकिन्न। आजसम्म कहीँ पनि मैले देखाएको छैन। भारतमा 30,000 दिएको हो गुजरात भैँचालोपछि। त्यसपछि सिक्किमको केही वर्ष अगाडि चाहिँ भएको थियो नि यो हामीहरूको पूर्वमा, त्यसमा चाहिँ नि त्यहाँ पनि 2 लाखको चाहिँ नि दिएको भत्किएका घरहरूलाई। पाकिस्तानमा 1,75,000 पाकिस्तानी रुपियाँ हो, जो कि झन्डै झन्डै 1.5 लाख रुपियाँको हुन्छ। हुन त आजभन्दा कति वर्ष अगाडि आएको हो। मैले देख्दाखेरि र संसारमा कहीँ पनि, म अस्ति भर्खर जापानमा गएर आएँ, इसिनोमाकी भन्ने सहरमा, त्यहाँ चाहिँ नि सरकारले गर्ने भने के भनेदेखि अस्थायी बसोबासमा आएर बसेका मान्छेहरूलाई भाडा लिएका छैनन् घरको, र जुन थायी घरमा बस्नलाई चाहिँ जुन दिएका छन् त्यसमा चाहिँ नि भाडा दिएर मात्रै बस्न पाउँछन्। हेर्नुहोस् भन्दाखेरि
भनेपछि यहाँ चाहिँ अपेक्षा बढी भयो नागरिकको उसो भए।
यहाँ धेरै अपेक्षा बढी भयो र चाहिँ नि यो अपेक्षालाई आफ्नो हुतीले ए बाबा सकिन्छ भनेदेखि त मजाले दिउँ न हो, हामीहरूको मुलुक हो, सबैलाई दिउँ, सक्छ भनेदेखि राष्ट्रले, म त्यसमा गएर चाहिँ नदेऊ भनेर भन्नेवाला छैन। तर
भनेपछि नेपालको सरकारले 2 लाख दिन्छौँ अनि ऋण के के जाति भनेर चाहिँ अझ बढी लोकप्रिय हुन खोजेको हो त तपाईँको विचारमा त्यसो भए?
यो गर्न नसक्ने कुरा गर्नु हुँदैन, गर्न सक्ने कुरा गर्नुहोस् न। गर्न सक्ने आज 20 वर्षदेखि हामीले भनेको कुरा, घर चाहिँ नि भैँचालोले नभत्कने बनाऊ, त्यो चाहिँ नि बनाउन सक्नुहुन्छ, त्यसमा चाहिँ नि लाखै रुपियाँले पनि पुग्छ तपाईँहरूको घर बनाउन भनेर भनिरहेका छौँ नि भने। अब भन्दाखेरि म अप्रिय हुन सक्छु, हेर्नुहोस् मैले भनेको चाहिँ नि अप्रिय हुन सक्छ। दिन सम्पूर्ण घर बनाउने चाहिँ नि देखाएको छु मैले, जो चाहिँ नि एकल महिला हुनुहुन्छ, जो चाहिँ नि वृद्धहरू हुनुहुन्छ, जो चाहिँ नि अशक्त हुनुहुन्छ, जो चाहिँ नि हात खुट्टा चल्दैन, पाखुरा चल्दैन, उहाँहरूलाई चाहिँ नि सम्पूर्ण रूपमा दिन पनि पर्छ, उहाँको स्वास्थ्य पनि दिनुपर्छ। जसको हात पाखुरा चल्छ उहाँले चाहिँ नि यो सम्झिदिनुपर्छ जस्तो लाग्छ। 2000 चाहिँ नि
अब प्रश्नमा एक फेर आउँ म, तपाईँहरूले जुन अभियान गरिराख्नु भएको छ नि भूकम्प प्रतिरोधी घर बनाऊ भनेर, निकै लामो समयदेखि तपाईँहरू अभियानमा त्यही क्षेत्रमा काम पनि गरिराख्नु भएको छ। तपाईँले भने जस्तै खालको घर चाहिँ त्यो त्यति पैसाले सरकारले दिने भनेको त्यति पैसाले बनाउन पुग्छ?
ठ्याक्कै अहिले मलाई थाहा छैन र त्यो फेरि ठाउँ ठाउँ अनुसार फरक हुन्छ। 3 वर्ष अगाडि हामीहरूले दुई तले घरको चाहिँ नि हिसाब गर्दाखेरि 4 लाख चान्चुनको चाहिँ नि यही काठमाडौँको नजिकैको एउटा गाउँको चाहिँ नि हामीले अध्ययन गरेर गरेको थियौँ। हेर्नुहोस्, 2 हो कि 3 वर्ष अगाडिको एउटा पोस्टर नै बनाएको छ। त्यो वर्षको भूकम्प सुरक्षा दिवसको पोस्टरमा चाहिँ नि दुईवटा घर बनाउने, त्यसमा एउटा चाहिँ नि मा चाहिँ नि त्यही अलिकति मात्रै कति 4-5 हजार रुपियाँ फरक गऱ्यो भने त्यसलाई भूकम्प निरोधी बनाउन सकिन्छ भन्ने चाहिँ नि थियो। त्यस कारण अब वास्तविकता यो हो। हेर्नुहोस् कि मलाई थाहा छ म गाली खान्छु धेरैको, तर चाहिँ नि मैले देखेको चाहिँ नि वास्तविकता यो हो। यो चाहिँ नि राजनीतिक प्रक्रियाले धेरै माथि उचाल दिएको चाहिँ नि यो हो। यो चाहिँ नि एक्सपेक्टेसन चाहिँ नि के अरे यो अपेक्षा चाहिँ नि असाध्यै माथि गएको छ।
अपेक्षा। म सहभागी कहाँ पुग्छु? निकै धेरै हात उठेको छ, त्यहाँ रातो टी सर्ट लाउने सहभागी मैले लिएँ।
नमस्कार, म रमेश पानी पोखरेल हो। मेरो घर चाहिँ झापा हो, म धादिङमा बस्छु। सरकारले एउटा काम चाहिँ गर्नु पर्यो, तपाईँहरू सरकारको आश गर्नुहोस्, भर नपर्नुहोस् भनेर भूकम्प प्रभावित जिल्लाका मान्छेलाई भनिदिनु पर्यो। तपाईँहरूले हामी दिन्छौँ, हामी बनाउँछौँ भनेर भर पार्नुहुन्छ, तर तपाईँहरूले भरको काम गर्नुहुन्न। तपाईँहरू एउटा काम आजै भनिदिनुहोस्, तपाईँहरू आश गर्नुहोस्, भर नपर्नुहोस् भन्नुहोस्। जनताले पर्म गर्न, मेला गर्न जानेका छन्, आफै घर बनाउँछन्। Thank you very much.
सुशीलजी, जवाफ लिएँ मैले।
यहाँले भन्नुभयो जस्तै अब यो घर बनाउनको लागि सरकारले चाहिँ सहयोग गर्ने भनेको छ। अब प्राधिकरण आफै गठन हुने कुरा पनि चाहिँ त्यसले समय लियो। अब त्यो पछाडिको कुरामा फर्केर जाने भन्दा पनि हामीले विगतमा कस्तो भयो भन्ने कुरातिर जानुभन्दा मलाई लाग्छ एउटा सकारात्मक ढङ्गले चाहिँ सोचेर निर्माण गर्ने प्रक्रियामा हामी सबै जानुपर्छ। भर नगर्नुहोस् भन्ने होइन, हामी जिम्मेवारीपूर्वक चाहिँ रात दिन गरेर चाहिँ यहाँहरूलाई घरको निर्माण गर्ने कुराको निम्ति सहयोग गर्ने गरेर चाहिँ आइरहेका छौँ। घर बनाएर दिन्छु भनेर चाहिँ भनेको कुरा चाहिँ वास्तवमा त्यो बनाएर दिने होइन। यो कुरामा म प्रष्टसँग भन्छु, सरकारको तर्फबाट, प्राधिकरणको तर्फबाट सहयोग गर्ने हो जनतालाई। जनतालाई आफ्नो घर कस्तो बनाउनुपर्छ, कत्रो बनाउनुपर्छ उहाँहरूलाई थाहा छ। मैले त कतिसम्म भनेको छु नि, डिजाइन जुन चाहिँ हाम्रो डिजाइन छ त्यो डिजाइन आफै पनि जनताको आवश्यकता अनुसार, परिवारको सङ्ख्या अनुसार, हाम्रो संस्कृति, हाम्रो चाहिँ प्रकृति सुहाउँदो गाउँहरूको त्यो जुन खालको छ त्योसँग मिल्ने गरेर घर बनाउनु पर्यो। त्यो बनाउनका निम्ति चाहिँ स्वाभाविक ढङ्गले यहाँहरूले भने जस्तै घरको अलि धेरै चाहिँ बनाउनलाई परिवारको सङ्ख्या अनुसार बढी पैसा लाग्छ, तर सरकारको तर्फबाट दिने भनेको सहयोग हो, सम्पूर्ण रूपमा त्यसलाई चाहिँ पुरा गर्ने गरेर चाहिँ गरेको अवस्था होइन। त्यसले गर्दाखेरि चाहिँ यसलाई भर नगर्नुहोस् भन्ने होइन, भर गर्ने होइन,
पहिला चाहिँ आश देखाइराख्नुभयो, यही कुरा भनिदिनु भएन, अब अहिले आएर सकिँदैन भन्ने चाल पाएपछि चाहिँ त्यसो भन्न थाल्नु भएन।
त्यस्तो होइन। कहिल्यै पनि तपाईँले मैले अब पहिला के भनिएको छ त्यो छुट्टै पाटो हो, तर मैले आएदेखि प्रष्टसँग भनेको थिएँ कि जे पैसा हो त्यसले जनतालाई सहयोग गर्ने हो, सरकारले र प्राधिकरणले, अनि चाहिँ जनताले आफैले घर बनाउने हो। त्यसमा चाहिँ यहाँले भन्नुभयो जस्तै परिमा गरेर सहयोग गरेर गर्ने, यो त गर्नु पनि पर्छ। सरकारले गर्दै जाने कुराको साथसाथमा त्यो पनि गर्न जानुपर्छ। त्यसरी तपाईँ हामी युवाहरू सबै मिलेर नै यो मुलुक बनाउने हो, देश बनाउने हो, हाम्रो देश हामीले मिलेर बनाउनुपर्छ।
म सहभागी कहाँ पुग्छु?
मेरो नाम रामगोपाल भुजेल, पाँचखाल नगरपालिका वडा नम्बर 10 बालुवा काभ्रे। मेरो प्रश्न सिओ साहेबलाई, जाडो मौसममा न्यानो कपडा किन्नका लागि 10,000 रकम बाँड्ने भनिएको थियो, त्यो चाहिँ गर्मी महिनामा बाँडियो। अब भन्नुहोस्, त्यो रकमले चाहिँ नि न्यानो कपडा किन्ने कि पातलो कपडा किन्ने? त्यसै कारण यो पुनर्निर्माणको काम पनि त्यस्तै हुने पो हो कि अथवा एकादेशको चाहिँ नि कथा पो हुने हो कि?
धेरै धन्यवाद। म अर्को एकजना सहभागीको पनि प्रश्न लिन्छु।
मेरो नाम देवी अधिकारी, सिन्धुपाल्चोक। र मैले सुशील सरलाई सोध्नु पर्दा चाहिँ पुनर्निर्माण प्राधिकरण सिंहदरबारमा बसेर बनाउनलाई त यहाँहरूलाई भूकम्प गएको आज एक वर्ष पछाडि पूर्ण भएको छ भर्खर, र 14 जिल्ला भूकम्पले भत्ताभुङ्ग पारेको चाहिँ बस्तीलाई पुनर्निर्माण गरेर देखाउनलाई चाहिँ कति वर्ष लाग्छ होला, कल्पना गर्नुहोस् यहाँहरूले भनेर भन्ने मात्रै मेरो प्रश्न हो। धन्यवाद।
उहाँले पुनर्निर्माण प्राधिकरणको गठनको कुरा त निकालिहाल्नुभयो, तपाईँले पनि त आफ्ना कर्मचारीहरू पुरै जति चाहिने हो त्यति पदपूर्ति गर्न सक्नु भएको छैन नि, होइन?
म यहाँलाई के बताउँ भने म प्राधिकरणभित्र छिर्दाखेरि जतिखेर नियुक्ति लिएँ पुस 13 गते जाँदाखेरि एकजना सचिव, एकजना चाहिँ नासु लिएर र एउटा ऐनको किताब बोकेर म प्राधिकरणको चाहिँ ठाउँ कहाँ हो भनेर खोज्दै गएर चाहिँ एउटा चाहिँ अवस्थाबाट चाहिँ सुरुवात गरेको। आज यो अवस्थासम्म आइपुग्दाखेरि स्वाभाविक ढङ्गले हाम्रो कर्मचारीहरू विभिन्न ठाउँमा काम गरेको कर्मचारीलाई ल्याउने चाहिँ राख्ने गर्न पनि एउटा निश्चित समय लाग्छ। हामी आफै विचार गरौँ, हाम्रा थुप्रै आयोगहरू बनेका छन्। त्यो कति म भन्छु होइन, म भन्छु होइन, म भन्छु, म बताउँछु होइन, म बताउँछु, करिब करिब 100 जनाको हाराहारीमा छन्, अब
तर तपाईँका जति चाहिने कर्मचारी त्यति 208 तपाईँहरूले दरबन्दी माग्नु भएको होइन, कतिजना छन् अहिले भनिदिनुहोस् न, कतिजना छन्? भनेपछि लगभग आधा पुग्यो कर्मचारी।
पुगिसकेको अवस्था छ। र दोस्रो कुरा चाहिँ न्यायालयले चाहिँ सरकारले चाहिँ एक महिनाभित्रमा चाहिँ पठाउनु पर्ने, अन्यथा प्राधिकरणले आफै करार सेवामा चाहिँ राख्न सक्ने गरेर प्रावधान गरिसकेको अवस्था छ।
4 महिनामा आधा पुग्यो, अब अर्को 4 महिनामा अर्को आधा पुग्ला।
यसलाई यसरी सोचौँ न, कर्मैसँग बढ्दै जान्छ र हामी सकारात्मक ढङ्गले नै सोचौँ, यसलाई किन नेगेटिभबाट सोच्ने, नकारात्मक ढङ्गले सोच्नु। र आमाले चाहिँ अहिले भर्खरै चाहिँ कुरा गर्नुभयो, कहिले बन्ने होला, समयको हिसाबले यस्तो ढिलो भयो भन्ने कुरा छ। मलाई के लाग्छ भने तपाईँ हामी सबै सँगसँगै मिलेर गरेपछि यो बन्ने हो।
तपाईँहरूले पञ्चवर्षीय योजना ल्याउनु भएको छ, उहाँले कुरा गर्दा त कति एकादेशको कथा होला कि भनेर आशंका व्यक्त गर्नुभयो।
म अहिले भने होइन, म बताउँछु, हामी होइन म बताउँछु। त्यसैले हामी चाहिँ सामुदायिक सङ्गठनहरू बनाउने गरेर प्रक्रिया अगाडि बढाउँछौँ। यहाँहरूले बनाउनुको सामुदायिक सङ्गठनलाई हामी चाहिँ स्थानीय पूर्वाधार गर्ने गरेर पनि जान्छौँ। जनताहरूले एकले अर्कालाई सहयोग गर्दै जाँदाखेरि चाहिँ जान्छ। एकादेशको कथा बन्दैन, सकारात्मक ढङ्गले सोचौँ, बन्छ, यो चाहिँ हामी सम्भव हुन्छ।
हस् सुशीलजी, आमोदजी, तपाईँले त विभिन्न देशको अनुभव पनि सङ्घाल्नु भएको छ। यो गतिले हामी अगाडि बढ्दै जाने हो भने हाम्रो पुनर्निर्माण कति वर्षमा सकिएला कि एकादेशकै कथा बन्ला उहाँले भने जस्तै?
अब त्यो एकादेशको कथालाई कति समय दिने हो मलाई थाहा छैन, तर एउटा कुरा म फेरि खरो कुरा गर्छु। यो चाहिँ नि हामीहरूको यो बर्खा अगाडि बन्छ, यो एक वर्षमा बन्छ भने यो सब सपना चाहिँ नि त्याग्नुहोस्, यो बन्दैन। 5 वर्ष कम्तीमा लाग्छ। 6 लाख घर चाहिँ नि बनाउन, 5 लाखभन्दा बढ्ता घर बनाउन एक वर्षमा तपाईँसँग डकर्मी नाइके कहाँ छन्, काम गर्ने मान्छेहरू कहाँ छन्? एउटा गाविसमा कतिजना मान्छे छन् घर बनाउने? बढ्ता भए 5-10 जना हुन्छन्, तिनीहरूले कतिजना घर बनाउनु, पैसै छ भनेदेखि सामग्री भए तापनि। त्यस कारण चाहिँ नि यो वास्तविकतामा उत्रौँ हामीहरू हगि। हामीहरूले चाहिँ नि तालिम मात्र पनि चाहिँ नि 60,000 चाहिँ नि यो निर्माणकर्मीको तालिम दिनुपर्नेछ। निर्माण गरिरहेका मान्छेलाई भैँचालो ठेक्ने घर कसरी बनाउने भन्ने त्यति सिकाउनलाई 5 दिन 7 दिनको तालिम दिनलाई चाहिँ नि हामीहरूको 60,000देखि 1 लाखको चाहिँ नि अनुमान गरिएको छ भनेदेखि त्यो तालिम मात्रै दिनलाई चाहिँ त्यो तपाईँको 3 वर्ष लाग्छ। अनि कसरी बनाउनुहुन्छ?
सरकारले पनि त कति कतिलाई तालिम दिने भनेर योजनै सार्वजनिक गरेको थियो त।
होइन, मैले सरकार सबै नेपालले, सिङ्गो नेपालले, सरकार, गैर सरकारी, अरू युनिभर्सिटी सबैले मिलेर गर्दाखेरि त्यो उत्पादन गर्ने टाइम लाग्छ भनेदेखि एक वर्षमा त बन्ने भन्ने कुरा भएन यो चाहिँ नि। त्यस कारण एकादेशको कथा चाहिँ नि गरौँ, 5 वर्षको समय दिउँ, त्यो चाहिँ नि वास्तविकता हो। हेर्नुहोस्, बुझौँ कुरा। बलियो घर बनाउन जुन किसिमले अहिले गएको 3 महिनामा हामीले काम गरिरहेछौँ नि, जुन किसिमले अनवरत तालिम दिइरहेछौँ, मैले सुरुमा नै तपाईँलाई भने व्यस्तताको कुरा, जुन किसिमले हामीहरूको जिल्ला जिल्लामा तालिमहरू दिइरहेको छौँ, जुन किसिमले त्यहाँ हामी पहुँच गरिरहेको छौँ, जुन किसिमले कुराकानी गरिरहेको छौँ र त्यसको लागि चाँजो फाँजो मिलाइरहेको छौँ, यो हिसाबले गऱ्यो भने त्यहाँ त्यो मेरो विचारमा 3.5 वर्षको हाराहारीमा हामीले चाहिँ सम्पूर्ण 5 लाख घर चाहिँ बनाउन सक्छौँ जस्तो लाग्छ मलाई। तर त्यसमा के छ भनेदेखि यो सरकारले दिन्छ अनि आएर उसले बनाउन मद्दत गर्छ, यो होइन कि हामीले आफूले जुर्मुराउनु पर्छ। हेर्नुहोस्, फेरि चाहिँ सबैलाई इच्छा त महलै बनाउने भन्ने हुन्छ, त्यसमा चाहिँ नि अलिकति रोक लगाउनु पर्छ। हेर्नुहोस्।
म सहभागी कहाँ पुग्छु
नमस्ते, मेरो नाम बुट्टी तामाङ। हागु गाविस वडा नम्बर 9 का रसुवा जिल्लामा साह्रै विनाशकारी भएको हागु गाविस वडा नम्बर 8 र 9 का जनताहरू छ। हाम्रो जमिन नगएको भए त हामी त्यहीँ टाढो हालेर बस्न सक्थ्यौँ।
भनेपछि तपाईँहरूको गाउँ भएको ठाउँ नै अहिले बस्न मिल्ने छैन अवस्थामा।
भित्रमा त अहिले त्यहाँ बसोबास गरेको पनि छैन र जान सक्ने अवस्था छैन। त्यहाँ गेर्कु 9 बेतराती भन्ने ठाउँमा बस्यो। बेतराती भन्ने ठाउँमा बस्दाखेरि पोहोर 72 साल जेठका 15 गते हामीलाई त्यहाँ खेतको धनीले हामी धान रोप्नुपर्छ भनेर भन्नुभयो। अनि त्यहाँ र हामी आफै सेम जग्गा खोजेर बोगटीटार भन्ने ठाउँमा हामी अहिले गएर बसिरहेछ। त्यहाँ पनि हाम्रो इकामेनको डेढ सकिया छ। असार मसान्तमा जेठ मसान्तमा हामीलाई पनि त्यहाँ पनि निकाल्छु भनिरहेछ। त्यो भएको कारणले नेपाल सरकारबाट हामीलाई कि त्यही ठाउँमा बस्नु सक्छ भनेदेखि राम्रो इस्टिमेट गरेर त्यही ठाउँमा बस्नु जाउँ, सक्दैन कहाँ बसोबास गर्नुपर्छ चाहिँ नेपाल सरकारबाट प्रष्ट छोटो जानकारी पाउनु पर्यो।
हस्, धेरै धन्यवाद।
नमस्ते, मेरो नाम सङ्गीता पौडेल हो। रामेछाप जिल्ला भिरपानी गाविस वडा नम्बर 8 लापको हो। यो भूकम्प गइसकेपछि हाम्रो रामेछापको त्यो भिरपानी गाविसको लापका भन्ने ठाउँ एकदम विस्थापित भएर चौरमा खुल्ला पालमुनि बसिरहेको छ। अब तिनीहरूलाई कहिले बासको व्यवस्था हुन्छ र कहिले हामी गाउँ फर्किन पाउँछौँ?
तपाईँ आफै विस्थापित हुनुहुन्छ?
हजुर, आफै हो।
कहाँ बस्नु भएको छ अरे?
हामी स्कुलको चौरमा बसिरहेको एक वर्ष भयो।
कतिजना हुनुहुन्छ त्यहाँ?
15-16 घर धुरी बस्छौँ।
हस्, धन्यवाद। आफ्नो बस्ती सुरक्षित छ कि छैन भन्ने अन्यल सिन्धुपाल्चोकका नागरिकलाई पनि छ। एकैछिन एउटा भिडियो देखाउँछु म।
त्यहाँबाट लौ जा आफ्नो आफ्नो थला भने हामी आफ्नो थला आउँ। अहिले वर्षा लाग्दैछ, अब अहिले चाहिँ कहाँ जाने त हामी? फेरि पहिरो आउला, फेरि हुरी बतास आउला है, आफ्नो ज्यान जोगाउनु भिरमाथि छ।
अझ मेरो घर त त्यो भिरै मुन्याडी छ, भिरै मुन्याडी छ कुनामा।
अझ
हामी 9-10 घर त्यो कुनैमा छ हाम्रो त।
के नाम तपाईँको?
मेरो सीतामाया थापा।
तपाईँको चाहिँ?
मेरो तेज कुमारी खड्का।
अनि अब के गर्ने सुर छ त?
के गर्ने के गर्ने बसिरहने, जस्तो पर्छ त्यस्तै टर्छ भन्ने छ कि के गर्ने, कहाँ जाने?
यी यस्तो अऱ्याङ मर्याङ भइरहेको छ। घर बनाउनु पनि भरे बर्खा लाग्यो, अब साउनको भेलमा पहिरो आइहाल्यो भने हामी कहाँ जाने?
आफ्नो आफ्नो ठेगाना जाऊ भने आफ्नो घर चाहिँ भिरमुनि थियो, भिरमुनि गइरहेका छौँ हामी। खै हामीलाई अब के गर्ने?
के गर्ने के गर्ने, यस्तो अऱ्याङ मऱ्याङ भइरहेको छ, अऱ्याङ मऱ्याङ।
यो जुन अब अहिले यो लगभग 105 घर धुरी चाहिँ हाम्रो पूर्ण रूपमा विस्थापित भएको छ। पुनर्निर्माणको कुरा चलिरहेछ। अब ठाउँ हेरे यस्तो छ, अब हाम्रो यस्तो दोधार भइरहेछ, कहाँ गएर घर बनाउने? यहाँ बनाऊ, अब यो 2 महिना मात्रै हो, बर्खा लागिसक्यो ढ्याङ्ग्रो ठोकिहाल्छ, गुडुङ आकाश गराउने बित्तिकै यो भिर गएर आयो कि आकाश गएर आयो थाहा हुँदैन। जान छोरी केटकेटी च्याचेर म्यामा लिएर हामी कुन ठाउँमा गएर बस्ने त?
सुशीलजी, तपाईँहरूले त भूकम्प विपद मात्र होइन अवसर पनि हो भनेर धेरै पटक भन्नुभयो। एकीकृत सुन्दर बस्ती निर्माणको सपना पनि निकै बाँड्नुभयो। नागरिकको अवस्था चाहिँ यस्तो छ, हेर्नुहोस् त।
हामीले अहिले विभिन्न ठाउँमा यो भूगर्भविदहरू सहितको टोलीलाई पठाएर विगतमा 475वटा यस्ता बस्तीहरू रहेछन् गृह मन्त्रालयले अध्ययन गर्दाखेरिको टाइममा त्यो समयमा। अब अहिले चाहिँ ठ्याक्कै कति छ भन्ने कुराको पनि चाहिँ यथार्थ लिन पनि पर्यो। सँगसँगै त्यो बस्ने ठाउँ वैकल्पिक कहाँनिर हुनसक्छ भनेर चाहिँ हामीले चाहिँ अध्ययनको प्रक्रिया अगाडि बढाएका छौँ।
तर उहाँहरूलाई पुरानै ठाउँमा फर्केर जाऊ भनेर भन्ने हो भने तपाईँहरूले चलाउनु भएको सुरक्षित एकीकृत बस्तीको अभियान कहाँ पुग्छ त?
मिल्दैन हो त, हामी त्यस्तो भनेका छैनौँ नि त, छ र वैद्यजी छैनौँ। त्यसैले हामी
उहाँहरूलाई कसरी पुर्याइयो त? अघिको जुन सहभागी हुनुहुन्थ्यो उहाँले त हामीलाई केसम्म सुनाउनु भएको थियो भने सरकारले लाठी लगाएर उहाँहरूलाई चाहिँ पुरानै ठाउँमा जाऊ भनेर भन्यो भन्नुभयो उहाँले।
खै मलाई त्यो अहिले चाहिँ जानकारीको त्यस्तो चाहिँ छैन। हामी यिनीहरू सबै जनताहरूलाई सुरक्षित ठाउँमै चाहिँ लिएर गएर राख्नुपर्छ र त्यसको निम्ति दुईवटा विकल्प छ। एउटा विकल्प सम्बन्धित जनता हामी छलफल गरिरहेछौँ अहिले चाहिँ तुरुन्तै त्यो गर्ने गरेर। एउटा विकल्प उहाँहरूलाई सुरक्षित बस्तीमा एकीकृत बस्ती बनाएर यहाँले भने जस्तै अलि उपयुक्त सुन्दर खालको बस्तीहरू बनाएर चाहिँ लिएर गएर राख्ने खालको प्रक्रियामा जाने एउटा प्रक्रिया। त्यसको निम्ति हामी जग्गा सम्बन्धी कार्यविधि र जग्गा प्राप्ति, जग्गा दर्ता, यो व्यावत खालका कानुनी खालका कुराहरू छन् नि त, त्यो नभइकन चाहिँ अगाडि जान नसकिने भएको हुनाले हाम्रो मन्त्री परिषदबाट पारित भएर कार्यविधिहरू बनिसकेको अवस्था छ।
तर फेरि उहाँहरू फर्केर कोही अन्यलमा हुनुहुन्छ जाने कि नजाने, कोही फेरि फर्केर त्यही ठाउँमा बसिसक्नु भएको छ।
एउटा होइन हो, त्यसको निम्ति हामी त्यसको निम्ति के गर्दैछौँ भने अब प्रत्येक गाविसमा वैशाखको करिब करिब 20 गतेसम्ममा हामी केही गाविसहरू चाहिँ बाँकी रहला, हामी प्राविधिकहरूलाई 2जना इन्जिनियरको दरले हामी प्राविधिकहरू सम्बन्धित गाविसमा पठाउँदैछौँ। यो सहरी विकास मन्त्रालय माध्यम मार्फत उहाँहरूले त्यो ठाउँमा गएर प्रत्येक ठाउँमा त्यस्तो खालको अवस्था के हो भनेर अध्ययन गर्नुहुनेछ प्राविधिक हिसाबले र त्यसलाई चाहिँ अर्को सुरक्षित ठाउँ कहाँ हो विकल्प पनि जान्छौँ।
तर सुन्नुहोस् न, पोहोर भुइँचालो लगत्तै पनि तपाईँहरूले भूगर्भ विभागसँग मिलेर कति ठाउँमा चाहिँ यस्तै खालका स्थानहरूको अवलोकन गर्ने, अध्ययन गर्ने भनेर टोली पठाउनु भएको थियो।
होइन, अब यो पहिला
अब यतिखेर चाहिँ नभन्नु होला, म त्यति बेला थिइनँ, त्यो बेलाको कुरा मलाई थाहा छैन भनेर चाहिँ नभन्नु होला कृपया।
होइन पहिलाको जुन खालको चाहिँ अवस्था जेसुकै भए पनि म यहाँ आइसकेपछि त्यसको जिम्मेवारी बोक्ने भनेर आएकै हो। विगतमा भएन अब हुँदैन भन्ने पनि होइन, हामी हुन्छ भन्ने सोचाइबाट जान पर्यो। त्यसको निम्ति अघि मैले भन्दै थिएँ दुईवटा विकल्प हामीले सोच्न जरुरी छ। एउटा सुरक्षित ठाउँमा एकीकृत बस्ती बनाउने, दोस्रो कतिपय ठाउँमा नजिकै सुरक्षित बस्ती नहुन सक्छ, त्यसमा केही पैसा अनुदानको रूपमा दिएर अनि जनताहरूलाई नै चाहिँ त्यसमा चाहिँ नजिकमा कहाँनिर उपयुक्त हुन्छ सुरक्षित ठाउँहरू त्यो देखेको ठाउँमा उहाँहरूले जग्गाहरू लिने, त्यो प्रक्रियाबाट जाने ढङ्गले चाहिँ हामीले कार्यविधिको एउटा चाहिँ प्रक्रिया अगाडि बढाइसकेका छौँ। कार्यविधि मन्त्री परिषदबाट विभिन्न खालका कार्यविधि छन्, त्यसमा चाहिँ जग्गा प्राप्ति गर्ने चाहिँ
कहिलेसम्म पुरा होला? अहिले नागरिकले सुन्न चाहेको उत्तर चाहिँ त्यही मात्रै होला फेरि।
म यहीँ पनि भन्छु, हामी वर्षात अगाडि नै वैकल्पिक ठाउँहरू कहाँ कहाँ हुन सक्छन् भन्ने कुराहरूको हामीले अध्ययन पुरा गर्ने गरेर चाहिँ अगाडि बढाइराखेका छौँ र वैकल्पिक स्थानहरूको बारेमा हामी चाहिँ सुनिश्चित गर्नेछौँ। तर सँगसँगै एउटा फेरि यथार्थ के हो भन्दा कि एकैचोटि त्यो चाहिँ स्थानमा यहाँनिर भनेर घर त बनिहाल्ने स्थिति त नबन्न सक्छ।
आमोदजी, हजुर, यो उपचार के होला त? अहिले जति पनि यहाँ कुरा उठ्यो बस्तीमा जाने नजाने, असुरक्षित बस्तीको कुरा उठ्यो, अब तपाईँ आफै भूगर्भविद पनि हुनुहुन्छ, यसको उपचार के होला त?
पहिरो जाने ठाउँमा गएर चाहिँ बस भनेर चाहिँ कसैले भन्छ भने त्यो गल्ती हो, कसैले लगाएको छ भने त्यो गल्ती हो, त्यो चाहिँ अमानवीय पनि कुरा हो, त्यसको प्रश्न छैन। स्थिति के छ भनेदेखि हाम्रो मुलुकमा हाम्रा अहिलेका भैँचालोको कुरा छोड्नुहोस्, भैँचालोभन्दा अगाडि पनि हाम्रो मुलुकमा धेरैजसो बस्तीहरू कतिपय ठाउँ बाढीको क्षेत्रमा र चाहिँ नि पहिरो जाने क्षेत्रमा धेरै चाहिँ नि नभएका होइनन्, छन्। मैले आफै पनि अध्ययन गर्दाखेरि देखेको थिएँ र मलाई उदेक लाग्थ्यो कसरी यो चाहिँ भइरहेको छ भनेर। यसरी बसेको ठाउँबाट अन्त जग्गा प्राप्ति गरेर त्यहाँ पठाउँछु भनेर भन्ने कुरा बझाङको एउटा उदाहरण दिन्छु। झन्डै झन्डै आजभन्दा 30 वर्ष जति अगाडि बाढीले पीडित भएका मान्छेहरूलाई चाहिँ नि महेन्द्रनगरमा बसाउँछु भनेर चाहिँ तत्कालीन सरकारले गर्दाखेरि जो पीडित थिए त्यहाँ जग्गा पनि पाएका थिएनन्, बरु अरूहरूले पाए, टाठाबाठाहरूले, जो साँच्चीकै पीडित पाएनन् र जो चाहिँ नि त्यहाँ पुगे पनि उनीहरू चाहिँ फेरि फर्केर आएर बझाङमै बसे। हेर्नुहोस्, यो जमिनबाट मान्छेलाई चाहिँ नि छुट्याउनु भने यो गाह्रो कुरा हो। यो चाहिँ नि सुन्दाखेरि मिठो लाग्छ, अझ राजनीतिक किसिमले कुरा गर्ने हो भनेदेखि त झन् बढ्ता मिठो लाग्छ। र त्यो हिसाबले अहिले टुँडी खेल्ला फाँडेर चाहिँ जग्गा प्राप्ति गर्ने हो भनेदेखि म पनि दौडिन्थेँ, मलाई पनि पाइन्छ कि अलिकति जग्गा भनेर। हेर्नुहोस्, यो समस्याको समाधान त्यसरी होइन। हेर्नुहोस्, झ्याखुमा चाहिँ नि पहिरो जाँदाखेरि त्यो बेलामा आजभन्दा कति 30 वर्ष अगाडि गएर चाहिँ त्यहाँ पनि यसै पुनर्वासको कुरा गर्दाखेरि त्यही दोलखाको कुरा गरेको, पछिबाट चाहिँ नि अहिले गएर हेर्दाखेरि फेरि त्यहीँ आखिर गएर अहिले चाहिँ नि मान्छे जहाँ पहिरोले चाहिँ नि जहाँ मरेका थिए त्यहीँ गएको छन्, किनभने मान्छे को छ कसैले उधार।
अब भनेपछि उहाँहरूलाई चाहिँ के सुझाव छ त तपाईँको?
म त्यही भन्छु, पाकिस्तानको कुरा म त्यही भन्छु के भनेदेखि यो जग्गा सरकारले खोजेर बसाएको ठाउँमा चाहिँ नि त्यति साह्रो सक्सेसफुल होला जस्तो मलाई चाहिँ लाग्दैन।
सरकारलाई के भन्नुहुन्छ, यो कसरी समस्या समाधान गर्न सकिएला?
भने अन्तको एक्जाम्पल माने उदाहरण देख्दाखेरि पनि त्यही देखिन्छ। स्थानीय तौरमा कहाँ चाहिँ नि सजिलो छ, कहाँको जग्गा कुन जग्गामा बस्दाखेरि ऊ हुन्छ भनेर चाहिँ नि त्यहाँ यहाँहरूले गर्ने, सरकारले भूगर्भितको पनि सहयोग दिने, प्राविधिक सहयोग दिने, अनि मात्रै के भएर गरेर त्यसलाई गुल्जार गर्न सकिन्छ भन्ने गर्ने, र पुरानो जग्गामा चाहिँ नि त्यसको भू उपयोग परिवर्तन गर्ने, त्यहाँ चाहिँ नि अब खेतीको धान खेतीको सट्टामा चाहिँ नि कोदो खेती गर्ने हो कि के गर्ने, त्यो चाहिँ तपाईँहरूले आफै निर्णय
भनेपछि जीविका चल्ने आधारमा उहाँहरूले ठाउँ छनौट गर्नु पर्यो।
गर्नुपर्छ, गर्नु पर्यो। नत्र भने जीविकासँग ठाउँको छनौट नगाँच्ने हो भनेदेखि त्यो चाहिँ नि सम्भव होला जस्तो मलाई लाग्दैन। तर म चाहिँ नि किसानी मान्छे पनि होइन, म चाहिँ नि अलि सहरिया मान्छे पनि, त्यति नजान्ने पनि हुनसक्छु है मलाई चाहिँ।
म एकचोटि सहभागीहरू कहाँ पुग्छु।
म अविनाश बस्नेत, सिन्धुली कपिलाकोटबाट। मेरो प्रश्न चाहिँ सुशील सरलाई छ। आज पुनर्निर्माण प्राधिकरण गठन भएको 3 महिना बितिसक्यो। पुनर्निर्माण प्राधिकरणलाई चाहिएको 208 कर्मचारी मध्येमा 100 जनाको पनि नियुक्ति हुन सकेको अवस्था छैन। त्यसमा पनि 70 जनाको पनि उपस्थिति नदेखेको भन्नाले डाटाले के देखाउँछ भने 30% पनि उपस्थित हुन सकेको छैन एक वर्षसम्म बित्दाखेरिसम्म भने। यही रेसियोमा जाने हो भने 3 वर्ष लाग्छ पूर्णता पाउनलाई। यो अपूर्ण आफै पुनर्निर्माण प्राधिकरण आफै अपूर्ण छ भने यसले जनताको पुनर्निर्माणमा कसरी पूर्णता दिन सक्ला त?
सुशीलजी, छोटोमा मैले जवाफ लिएँ।
यसमा एउटा के हो भने प्राधिकरण गठन भएको त 4 महिना, अहिले अब 13 गतेतिर 4 महिना पुग्दैछ वैशाखको। यति छोटो समयमा र कर्मचारी नहुँदा पनि कम भएको अवस्थामा पनि हेर्नुहोस्, हामीले 1600 भन्दा बढी इन्जिनियरहरू गाउँ गाउँमा खटाएर सर्वेक्षणको काम यो बिचमा सम्पन्न भएको छ। करिब करिब 90% जति 11 जिल्लामा सर्वेक्षण सम्पन्न भएको अवस्था छ र लाभग्राहीहरूको सूची प्रकाशन गर्ने अवस्थामा आएका छौँ। हामीले चाहिँ 5 वर्षको योजनाको खाका हामी चाँडै ल्याउँदैछौँ र विभिन्न कानुनी आधारहरू तयार भएको छ। नहुँदाखेरि पनि हामीले भएको छैन, हामी रफ्तारमा
भनेपछि ढिला भएको छैन खासै काम। प्रधानमन्त्रीले असन्तुष्टि व्यक्त गर्नुभएको थियो, त्यो पनि त्यसै होला।
होइन। त्यसलाई कसरी लिनुपर्छ भने सरकार प्रमुखले उहाँले चाहिँ यो चाँडो गर्नु पर्यो, छिटो गर्नु पर्यो, स्वाभाविक हो नि त। जनताको प्रतिनिधिहरूबाट त्यो कुरा आउने त स्वाभाविक नै हो र हामी कर्मैसँग काम गर्दै जानुपर्छ। जनताको तर्फबाट हेर्दाखेरि एक वर्षको समय पुगेको र त्यति टाइमसम्म नबनेको कुरा त यथार्थ हो त। तर कामको हिसाबले जुन ढङ्गले हामीले अगाडि बढ्दैछौँ यसलाई गहिरो ढङ्गले हेऱ्यौँ भने यो समयभित्रमा यहाँ आमोद सर हुनुहुन्छ, विभिन्न मुलुकहरूको चाहिँ यहाँले अध्ययन गर्नुभएको छ, थाहा छ र यससँग तुलना गरेर चाहिँ अहिले हेर्दाखेरि चाहिँ उहाँहरूदेखि विभिन्न अरू वैदेशिक निकायहरूले पनि भनेका छन् प्राधिकरणले काम त गति लिइराखेको छ, तर देखिने गरेर होइन, गति होइन, गति चाहिँ राम्रै गति लिएको छ।
कछुवा गति, कछुवा गति। हस्, म एकचोटि सहभागी कहाँ पुग्न चाहन्छु। महिला सहभागीको लिए मैले अहिले चाहिँ
नमस्कार, मेरो नाम कमला श्रेष्ठ, म साँखु काठमाडौँबाट आएको हो। अनि जुन हाम्रो यो साँखुमा यो पुनर्स्थापना भनेर जुन समितिले गर्नुभएको छ, त्यसमा चाहिँ अब हाम्रो यो पुरातत्व के सञ्जाल के जोगाउनु पर्छ भनेर भन्नुहुन्छ।
ए सांस्कृतिक सम्पदाहरू जोगाउनुपर्छ भन्नुहुन्छ।
अनि हाम्रो त्यो सम्पदा जोगाउनलाई पनि त अब त्यो जुन सरकारबाट चाहिँ 2 लाख आउँछ, अब त्यो 2 लाख चाहिँ सम्पदा जोगाउनलाई पुग्दैन भने हाम्रो घर चाहिँ कसरी बनाउने? त्यसमध्येमा चाहिँ मेरो घर चाहिँ त्यो सम्पदामा पर्छ होइन, मेरो झ्याल छ। त्यही भएर चाहिँ मैले चाहिँ मेरो चाहिँ म जुन महिला भएर मैले घर चलाउनु पर्छ, मैले चाहिँ त्यो 2 लाखले घर बनाउने कि सम्पदा जोगाउने कि भनेर यो सरकारले के गर्न सक्नुहुन्छ त्यो क्वेसन सोध्छु।
हस् सुशीलजी,
सहरी क्षेत्रमा कलात्मक हिसाबले परम्परागत हिसाबको जुन कलाकृति छ त्यो अनुसार चाहिँ बनाउने घरका लागि काठ होला, इँटा होला वा चाहिँ त्यसमा चाहिने कालीगढहरूको निम्ति के हुनसक्छ, केही न केही अतिरिक्त सहयोग चाहिँ गर्नुपर्छ भन्ने कुरा राखेको पनि छौँ। हामीले त्यो छलफल पनि गरिरहेका छौँ र।
तर मलाई के लाग्छ भने केही न केही खालको त्यसलाई सहयोग हुने गरेर चाहिँ केही न केही खालको ढङ्गले चाहिँ सोध्ने अवस्था आउँछ भन्ने मलाई लाग्छ। यहाँले भन्नुभएको त्यो कुरा चाहिँ यथार्थ हो। अघि एउटा सहभागीले भन्नुभएको थियो त्यो चाहिँ यातायातको हिसाबले टाढा भएकोलाई पनि के गर्न सकिन्छ त्यो पनि छलफल भइरहेको अवस्था छ। अहिले ठ्याक्कै तपाईँहरूको अगाडि आइरहँदाखेरि यो दिन सकिन्छ यो हो भनेर भन्ने स्थिति भइसकेको चाहिँ छैन, तर त्यो छलफलको अवस्थामा रहेको म जानकारी गराउँछु।
हस्, धन्यवाद। त्यहाँ पछाडि तपाईँको लिएँ है त मैले।
म हरिचन्द्र शर्मा। धादिङ जिल्लामा 587वटा भन्दा बढी विद्यालयहरू रहेका छन् र 2000वटा भन्दा बढी कक्षा कोठाहरू ध्वस्त भएका छन् भूकम्पबाट। र यसपालि 40वटा जति विद्यालय निर्माण गर्ने भनेर लक्ष्य राखिएको चाहिँ थियो, तर जम्मा 10वटा विद्यालयमा चाहिँ नि सर्वे टोली गएको थियो, जाइकाको चाहिँ नि टोली, र हरेक विद्यालय भएका जग्गाहरू नपुग्ने भएको कारणले चाहिँ गर्दाखेरिमा 4वटामा मात्रै सर्वे सफल भएको छ र अन्त लगेर विद्यालय राख्ने अवस्था पनि छैन, गाउँलेले जग्गा जुटाउन सक्ने अवस्था पनि चाहिँ छैन र अनि जाइकाको चाहिँ नि नर्म्स अनुसार अहिले भइराखेको चाहिँ नि जग्गामा विद्यालय चाहिँ भवन बन्न सक्ने अवस्था पनि छैन र यसको समस्याको समाधान कसरी हुन सक्छ होला?
एउटा त त्यहाँ उपयुक्त खालको अर्को जग्गा छ, नजिकमा छ भने हामीले जग्गा प्राप्ति, जग्गा दर्ता सम्बन्धी कार्यविधिहरू, वनको जग्गालाई पनि प्राप्त गर्ने सम्बन्धी, छिटो गर्ने सम्बन्धी कार्यविधिहरू तयारी भएको अवस्था छ, त्यो निर्णय भइसकेको अवस्था छ र त्यसको आधारमा त्यसलाई छिटो अगाडि बढाउने कुरा भनेका छौँ। एउटा प्रक्रिया। दोस्रो चाहिँ यदि त्यहाँ चाहिँ त्यस्तो जग्गा छैन भने हामीले ठुलो चाहिन्छ भनेर पनि भएन, अन्यत्र खोजेर पनि सम्भव हुँदैन, त्यसै भित्रबाट बनाउनु पर्ने हुन्छ। त्यसमा जाइका वा अरू दातृ निकायहरूको चाहिँ प्रावधान अनुसार पुग्दैन भने पनि सरकारको रकम चाहिँ अगाडि सारेर त्यस्तो ठाउँमा चाहिँ यदि जग्गा प्राप्त हुन सक्ने स्थिति छैन भने बनाउनु पर्छ, त्यसमा हामी लाग्छौँ।
तर एक वर्षमा जम्मा 4वटा मात्र भयो भन्नुभयो होइन? यो तालले चाहिँ 14 अति प्रभावित क्षेत्रका विद्यालयहरू कहिले बन्ला त आमोकजी?
यो हामीहरूले चाहिँ नि हुती अनुसारको कुरा गर्नुपर्छ। के भनेदेखि विद्यालयको अहिले जुन किसिमले भूकम्प ठेग्ने घर बनाउने प्रक्रिया नेपालमा चलेको छ, ढिलो छ, तर एक किसिमले यो सिँगै क्षेत्र हेर्दाखेरि राम्रोमा गनिन्छ। यति त अरू मुलुकमा, हाम्रो छिमेकी मुलुकहरूमा पनि छैन। विद्यालयको लागि बेग्लै छ। अब तर
अरू सार्वजनिक संस्थाहरू पनि छन् नि भनौँ न, स्वास्थ्य चौकी, विद्यालय सँगसँगै हाम्रो यो जुन गति छ नि यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
विद्यालय स्वास्थ्य चौकी होइन। हेर्नुहोस्, जहाँसम्म विद्यालयको कुरा छ, विद्यालयलाई चाहिँ नि जुन किसिमले अहिले लागेको छ शिक्षा मन्त्रालय अन्तर्गत शिक्षा विभागले, त्यो चाहिँ देख्दाखेरि मलाई चाहिँ नि सन्तुष्टि छ। हेर्नुहोस्, जहाँसम्म तपाईँले भन्नुभयो जाइकाको कुरा, जाइकाले हाम्रो उहाँहरूको चाहिँ नि जुन गुणस्तर छ नि त्यो यति माथि छ। उहाँले जाइकाको अनुसार चाहिँ नि मैले बुझेअनुसार सिमेन्टी बाहेक कन्क्रिट बाहेक अर्को घर नबनाउने भन्ने छ। हाम्रा घरहरू चाहिँ नि त्यस्तो सिमेन्टी र कन्क्रिट बनेको जिल्लामा नै कतिवटा होला नै विद्यालयहरू। किन हामीले जाइकाले बनाउनुहुन्छ उहाँलाई धन्यवाद दिनुपर्छ, जतिवटा बनाइदिनुहोस् अथवा जतिवटा गर्नुहोस्। तर हामीले आफूले बनाउने नि, हामीले आफूले बनाउने त भएदेखि त फलामकै बनाउन सबै घरहरू सकिन्छ भनेदेखि, हुती छ भनेदेखि। तर होइन भनेदेखि त ढुङ्गा माटो काठपातले जसले बनाइन्छ, हामीले आफूले बनाउने प्रण गर्नुपर्छ। त्यसको लागि हामीसँग मुलुकभित्र ज्ञान छ, सकिन्छ, काम गरिरहेको छ, म गरेको छ चाहिँ यसलाई जिल्लामा चाहिँ नि बनाउनेमा चाहिँ नि मलाई लाग्छ कि चाहिँ यो बजेट पनि शिक्षामा चाहिँ थुप्रो चाहिँ आउटले भएको छ शिक्षा विभाग अन्तर्गतको भन्दाखेरि त्यो छ। त्यसमा मलाई चाहिँ म असन्तुष्ट चाहिँ छैन साँच्ची भन्नु भने।
भत्किएको पनि त 29,000 कक्षा कोठाहरू भत्किएका छन्।
बरु चाहिँ नि गाविस घरहरूको कुरा र उहाँ बहिनीले भन्नुभएको चाहिँ नि यो पुरातात्विक महत्त्वका कुराहरूलाई त्यसलाई चाहिँ नाश हुन दिनु भएन बहिनी।
हजुर
तपाईँले चाहिँ नि त्यो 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 जुन कलात्मक चाहिँ नि झ्याल छ तपाईँको, त्यसलाई चाहिँ जोगाएर राख्नुहोस् हौ, नातिको लागि भए पनि जोगाएर राख्नुहोस्।
सुशीलजी, तपाईँले विद्यालयको प्रसङ्ग।
दुईटा कुरा मात्रै हालौँ, विद्यालयको प्रसङ्गको कुरा गरौँ पहिला।
हजुर,
यसको निम्ति जुन चाँडो गतिमा बनाउनका निम्ति मैले अघि पनि भने समुदाय अगाडि सर्ने स्कुल व्यवस्थापन समिति जो त्यहाँको स्थानीय समुदायबाट बनेको छ उसलाई त्यो बनाउने कुराको जिम्मा दिउँ। अघि आमोस सरले भने जस्तै हामीसँग ढुङ्गा माटो वा हाम्रो स्थानीय चाहिँ सामग्रीबाट बलियो बन्दैन भन्ने होइन, बलियो बनाउन सक्छौँ। त्यो बलियो बनाउने कुराको प्रविधिको निम्ति गाविस तहमा हुने जुन इन्जिनियरहरू अब हामी पठाउँछौँ उहाँहरूबाट चाहिँ त्यसको सुपरिवेक्षण गर्ने, त्यसलाई प्राविधिक सहयोग पुर्याउने, स्थानीय व्यवस्थापन समिति र त्यहाँको स्थानीय जनताको चाहिँ पहल कदमीमा बनाउने, यो तरिकाबाट गयो भने मात्रै हामी चाँडो बनाउन सक्छौँ। अन्यथा ठेक्का प्रणालीबाट मात्रै बनाउने कुरा गऱ्यौँ भने त्यो चाहिँ जुन खालको मात्रा हामीसँग छ त्यसरी हुँदैन। स्थानीय जनतालाई चाहिँ सहभागी गराउने, उहाँहरूलाई अगाडि बढाउने, बलियो प्रविधि दिने, यो कामबाट गऱ्यो भने चाँडो गर्न सकिन्छ।
म सहभागीहरू कहाँ पुग्छु?
नमस्कार, म सहदेव लुइटेल, ओखलढुङ्गा। नेपाल राष्ट्र बैङ्क वा राष्ट्रिय वाणिज्य बैङ्क कुन ब्याङ्कले हो होइन, अब भूकम्प प्रभावितहरूको लागि 2% सहुलियत दरमा उपलब्ध गराउने भनेको ऋण कहिले पाउने भूकम्प पीडितहरूले? यसको आशा अब गर्ने कि नगर्ने, या पाउँदाखेरि कुन बैङ्क तथा वित्तीय संस्थाहरूले र बाट कहिले र कसरी पाउने भन्ने कुराको प्रश्न सुशील सरलाई।
धन्यवाद।
सुशीलजी, 2% ब्याजमा चाहिँ 25 लाख 15 लाख रुपैयाँ ऋण दिने भनेर भनेको कुरा त धेरै अगाडिदेखि सुनेको हामीले, 3 लाख पनि धेरै अगाडिदेखि सुनेको, कतिजनाले पाए त्यो बताइदिनुहोस् न अहिलेसम्म।
यसमा हामी 2 लाख र 3 लाख पनि, 3 लाख पनि, 3 लाख पनि हो, 3 लाख हो। अहिले त चाहिँ धेरैजनाले पाएको अवस्था छैन, हाम्रो रेकर्डमा त्यत्रो धेरै आएको छैन। यो यथार्थ के हो भने घरै म यसरी कुरा गरौँ न विद्याजी, प्राधिकरणको तर्फबाट काम गर्ने गरेर अनुदान सम्झौता गर्ने, लाभग्राहीहरूको सूची गर्ने त प्रक्रिया त चाहिँ सुरु भइराखेको छ र बल्ल निर्माणको अनुदानको प्रक्रिया सुरु गरिराखेका छौँ भने आज कतिजनालाई दिनुभयो भन्ने कुरा त चाहिँ त्यसमा रहेन नि त।
यथार्थ ठ्याक्कै भनिदिनुहोस् न, कतिजनाले पाएका छन् तपाईँसँग जानकारीमा छ भने? प्रश्नै उठेन।
त्यसैले के भयो भने यो यथार्थ एउटा पाटो छ नि त। त्यसैले के हो भने त्यो प्राप्त गर्ने कुराको निम्ति कार्यविधि चाहिँ स्वीकृति भएको अवस्था छ। 3 लाख रुपियाँ प्राप्त गर्दाखेरि अघि मैले भने प्रत्येक समुदाय तहमा बन्ने सामुदायिक संस्था जे बन्छ, पुनर्निर्माण सामुदायिक संस्था बन्छ, त्यसको सिफारिसमा 3 लाख रुपियाँसम्मको वा सामूहिक जमानीमा 3 लाख रुपियाँसम्मको पैसा प्राप्त गर्ने 2 लाख अनुदानको प्लसमा एउटा तल प्लस गरेर, दोस्रो 15 लाख वा 25 लाखको कुरामा चाहिँ 3 लाख रुपियाँ पाएकोले 15 र 25 लाख पाइँदैन, किनकि त्यो 3 लाख रुपियाँ त चाहिँ नसक्नेहरूलाई, धितो राख्न नसक्नेहरूको लागि हो। 15 लाख 25 लाखलाई जसले अलिक ठुलो घर बनाऊ, अलि चाहिँ परिवारको सङ्ख्या ठुलो छ, म सक्छु तिर्न भन्ने हो भने ब्याङ्कले त्यसमा चाहिँ विश्वास गर्ने अवस्था पनि हुनु पर्यो तिर्ने कुराको लागि त। त्यो भएर काठमाडौँ उपत्यका बाहिर 15 लाख धितो राखेर काठमाडौँ उपत्यकाभित्र 25 लाख यो प्रक्रिया छ। र यसलाई अब अनुदान सम्झौता भइसके पछाडि जब चाहिँ अनुदानको प्रक्रिया पनि सुरु हुन्छ, त्यसको साथसाथै ऋणको प्रक्रिया पनि सुरु हुन्छ। 2% ब्याज दरमा दिने गरेर चाहिँ राष्ट्र ब्याङ्कले भनेको छ। त्यसमा ब्याङ्कहरूले अलिकति यहाँहरू सबैलाई सूचना पनि आइरहेको छ, त्यो ब्याज दरको चाहिँ जुन छ 2%ले हामीलाई पुग्दैन, खर्च पुर्याउनु गाह्रो हुन्छ, गाउँ गाउँमा पैसा पुर्याउनु पर्यो भन्ने कुरा आएको छ। हामी यसमा छलफल गरेर त्यो विषयलाई टुङ्गो लगाउँछौँ।
नमस्कार, मेरो नाम अनिता खड्का, म काठमाडौँको हो। हुन त विदेशबाट पनि धेरै डोनेसनहरू आएको थियो, त्यो डोनेसन कहाँ गएर केमा खर्च भयो भन्ने मलाई चाहिँ त्यसको जिज्ञासा छ। र हुन त डोनेसनले नै एउटा व्यक्तिलाई पुनः घरै पुरा बनाउन सकिन्थ्यो, तर कसरी कहाँ र न सम्पदाहरूमा खर्च भएको छ, मठ मन्दिरमा न व्यक्तिहरूलाई दिएको छ, के हो र यसको लागि म सुशील सरलाई भन्छु।
धन्यवाद।
4 खरब बराबरको जुन रकम हो त्यो सबै आएको अवस्था होइन, एउटा कुरा। दोस्रो, अहिलेसम्ममा 1 खरब 20 अरबभन्दा माथिको हिसाबले चाहिँ मात्रै चाहिँ सम्झौता भएको छ। सम्झौता भएपछि मात्रै त्यो चाहिँ आउने हो र अरू क्रममा चाहिँ क्रमिक रूपमा अगाडि बढिराखेको अवस्था पनि छ। अस्ति भर्खरै सामान्य प्रधानमन्त्रीको भारत भ्रमणको क्रममा चाहिँ सम्झौताको काम भयो। अस्ति भर्खरै चीन भ्रमणको क्रममा सामान्य प्रधानमन्त्रीसँग म पनि सँगै गएको थिएँ, 50 अरबसम्मको अनुदान सम्झौता गर्ने भनेर भनेको छ। तर त्यहाँ चाहिँ कुन कुन क्षेत्रमा कहाँ खर्च गर्ने भनेर उल्लेख भएको हुन्छ। हामीले चाहेको यही विषयमा खर्च गरौँ भन्ने खालको हुँदैन, किनकि दात्री निकायहरूको पनि आफ्नो क्षेत्रसँग मिल्ने हुन्छ।
एकैछिन ऋणको कुरा गर्दा धेरैले हात उठाउनु भएको थियो, अन्यल थियो, केही हो ऋणसँग सम्बन्धित तपाईँहरूको अन्यल हो? पछाडि त्यहाँ मैले महिला सहभागीको लिएँ।
म मन्जु खड्का, शङ्खरापुर नगरपालिका, वडा नम्बर 14, इन्द्रायणी।
ल,
जुन यो 15 लाख र 25 लाख ऋण अनुदान ऋण छ नि, यो ऋण चाहिँ सरकारी जागिरे कर्मचारीले मात्रै पाउने भन्ने हल्ला छ। यसमा के सरकारी जागिरेले मात्रै पाउँदाखेरि अरू जनताको घर भत्केको छैन र?
धितोको कुरा जोडिएर आयो होला सँगसँगै।
त्यस्तो होइन, सबैले पाउनुहुन्छ।
हजुर, के हो?
भूकम्प प्रभावित क्षेत्रको पीडितहरू जति हुनुहुन्छ सबैले पाउनुहुन्छ। खालि एउटा कुरा के भने ब्याङ्कले त्यो धितो राख्ने कुरा र अनि पैसा तिर्ने खालको क्षमता छ कि छैन, अरू ढङ्गले पनि तिर्ने अवस्था हुँदाखेरि त किन नदिनु, दिनुपर्छ।
मान्य सरल नमस्कार। मेरो नाम कुलबहादुर गुरुङ, लमजुङ जिल्ला एलमपोखरी गाविस वार्ड नम्बर 5 ताजी। विनाशकारी भूकम्पले जुन इलमपोखरी गाविसमा पुनः क्षति पुनः ध्वस्त र त्यस ठाउँमा एउटा घर पनि तहसनहस भएर कुनै पनि घर चाहिँ 712 धुरी जुन तहसनहस भएको छ र त्यस्तो त्यस ठाउँमा तत्काल जुन राहतहरू पनि जुन पुगेको पनि छैन। वर्षात कारणले गर्दा करिबन सदरमुकामबाट 3 दिन बाटो लाग्ने भएको हुँदा त्यहाँको जनताहरू त्यो 2 लाख रुपियाँ चाहिँ कुराले गर्दाखेरिमा यति दिने हो कि होइन कि मान्छे दुईटा जस्ताले जुन छोपेर टाढले दिएको टाढले छोपेर वस्तु भाउ भेडा बाख्रा भैँसी गाई पनि मानिस पनि सँगै चाहिँ नि एउटै छाप्रोभित्र पनि बसेर दुःख कष्ट भोगिरहेको छ र त्यहाँको जनताहरूलाई चाहिँ अति नै आशावादीमा बसिरहेको छ।
तपाईँको प्रश्न 2 लाख रुपियाँ त्यहाँका मान्छेले पाउँछन् कि पाउँदैनन् भन्ने। हस्, धन्यवाद। सुशीलजी, जवाफ लिएँ मैले।
पाउँछ। जति पनि भूकम्प प्रभावित जति पनि हुन्छ, पीडित हुनुहुन्छ, त्यसको तथ्याङ्क सङ्कलन भइसकेको अवस्था छ, पाउनुहुन्छ। यदि कारणवश कोही कुरा छुटेको अवस्था छ भने अब गाउँमै हाम्रो इन्जिनियरहरू सहितको चाहिँ व्यवस्था हामी गर्दैछौँ। त्यहाँबाट छुटेको गुनासो सम्बोधन हुने एउटा प्रक्रियाबाट हामी त्यहाँ चाहिँ छुटेकोलाई पनि चाहिँ यदि त्यस्तो छ भने हामी दिन्छौँ, त्यो प्रक्रियामा जान्छ। कोही पनि भूकम्प पीडित चाहिँ छुट्न नपरोस्, दोहोरिने अवस्था नहोस्, यो चाहिँ सोचका साथ सबै कामहरू अगाडि जान्छ। अब चाँडै नै चाहिँ यति जनताको बिचमा चाहिँ यो पैसा प्राप्त हुने अवस्था सिर्जना हुन्छ।
आमोदजी, अबको पुनर्निर्माणको बाटो चाहिँ कस्तो हुनुपर्छ?
भैँचालोपछि 175वटा टोली आए यहाँ उद्धार गर्नको लागि अन्तर्राष्ट्रिय, हरेकले 10-10 लाख डलर जति खर्च भयो होला। अन्तिम अवस्थामा के देखियो भनेदेखि विदेशीहरूले आएर उद्धार गरिदिएको जम्मा जम्मी 20 जना, हाम्रा नेपाली सेना, हाम्रो पुलिस, हाम्रो सशस्त्र प्रहरीले गरेको पुग्न पुग 2000 जना र हाम्रो जनताले उद्धार गरेको 20,000 जना। यही अनुपात हो। हामीले आफूले गर्यौँ भने त्यहाँनिर 20,000 को काम गर्न सक्छौँ। हाम्रो मुलुकले आफ्नो दूरगामी विकास प्रक्रियामा ये पुनर्निर्माणलाई पनि गाँसेर अरूसँग सबै मिलाएर घर र 2 लाखको मात्रै कुरा गर्ने होइन कि हाम्रो जीविका पनि कुरा गरेर गर्ने हो भनेदेखि सरकारले अर्को 2000 थप्छ र विदेशले थप्ने 20 मात्रै हो। हेर्नुहोस्, त्यही अनुपातमा हुन्छ। हामीले नगरिकन हुँदैन। त्यस कारण पुनर्निर्माण चाहिँ नेपालीले आफूले गर्नुपर्छ। त्यो गर्ने हामीसँग हैसियत पनि छ। पुनर्निर्माण प्राधिकरण छैन भने पनि हामीले के घर नबनाएर यसै बस्छौँ त? उहाँले अहिले दाइले भने जस्तो भेडा बाख्रासँग हामीहरू सुत्छौँ त? नेपालीले कहिले सुतेन नि। हामीहरू आफै सक्छौँ हाम्रो आफ्नो चाहिँ। अनि विदेशी सहयोगलाई चाहिँ नि नमस्कार गरेर स्वागत गर्नुपर्छ। नेपाल सरकारलाई मिलेर काम गर्नुपर्छ। हेर्नुहोस्, यसरी गऱ्यो भने हामीहरू चाहिँ नि पार पाउँछौँ।
हस्, धन्यवाद। म आजको साझा सवालको यो बहस चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो आफ्नो सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसैगरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्नो विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर अनि युट्युबमा बीबीसी साझा सवाल लेखेर खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवाली र भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालका कार्यकारी निर्देशक आमोदमणि दीक्षित सहित तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।